Pran Lychee Drink presents Public Speaker Nepal Season 2.
Presented by
Pran Lychee Drink, taste the fun. In association with Pran Potato Crackers, Sabko Love Affair. Driven by Hero, banking partner NIC Asia Bank, bank pani, sathi pani. Powered by
Nepal Life, किनकि जीवन अमूल्य छ। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।
Mercy Education Consultancy, Maharajganj and Star Mall, Putali Sadak. Brought to you by LCCI Nepal. Sponsored by Golden Gate International College, Access Education Network, Skyfall International Educational Consultancy, Pathfinder International Education, IT Partner, Makura Creations. Supported by Nepal Tourism Board, Dreamland Gold Resort,
Kabbe School, New Baneshwar, Kathmandu.
Hotel Holiday Home, organized by Accretive Media, growing together.
Ladies and gentlemen, hello and welcome to a brand new episode of Pran Lychee Drink presents Public Speaker Nepal Season 2 in association with Pran Potato Crackers, driven by Hero, powered by Mercy Education, organized by Accretive Media, growing together. 11 सहरको यात्रा पश्चात हामी आइपुगेका छौँ नेपालको राजधानी काठमाडौँ, जहाँ पब्लिक स्पिकर नेपाल सिजन 2 को अडिसन्स हुँदैछ। हाम्रो 11 सहरको यात्रा जुन अलमोस्ट 15 डेजको हाम्रो टुर थियो नेपालभरि, त्यसबाट हामीले 61 जना प्रखर वक्ता सेलेक्ट गरिसकेका छौँ and we hope to find more eloquent speakers in our journey here in Nepal, and we hope that they are exactly what we've been looking for. Probably the winner of Public Speaker Nepal Season 2 is anticipated to come from Kathmandu, so all we know is that we are already excited for the day ahead. Let's meet our judges. From my extreme left, Mr. Abdus Mia, founder and CEO at Leadership Corner. Mr. Hari Pokhrel, founder at Accretive Media and producer of Public Speaker Nepal Season 2. And Mr. Khemraj Sangraula, Director of Expert Education and Visa Services. काठमाडौँबाट स्वागत गरौँ हाम्रो पहिलो प्रतिस्पर्धीलाई, मिस सारा खड्का।
नाकाबन्दी, भूकम्प सबै देखाए पनि, देखिए पनि र देखाइएका दृष्टिकोणबाट पनि फरक स्थिति छ मेरो। मेरो देशलाई एउटा भग्नावशेष घरको रूपमा लिन सकिन्छ, जहाँ परकम्पनले मेरा जगहरू डगमगाएका छन्, युवा नामक इँटाहरू मकिएका छन् र रडहरू खिलिएका छन्। यस्तो स्थिति छ मेरो देश। सगरमाथाको देश मेरो, जहाँ शिर उच्च हुनुको विपरीत मेरो शिर लाजले झुकेको छ। हिंसाले हिंसा नै घेरिएको मेरो देशमा उचित प्रयोगमा आएको छैन यो कानुन। थाहा छैन सरकार कहलाउनेले कहिले यो जानुन्। पानीको थोपा झैँ सूर्यको प्रकाशले माथि उब्जाएको र गतिशीलमा बनिएको हाम्रो दृष्टिकोण, हामी त्यही पानीको थोपा झैँ अरू जनता, नेपाली जनताहरू अरूको सहाराले माथि उभिरहेका छौँ। परनिर्भरताको सियोदेखि लिएर खाने नुनसम्म समेत हामी अरू देशमा भर पर्नु परिरहेको छ।
कन्फिडेन्स अलिकति बढाउनु पर्ने देखिन्छ र यो स्पिच अझ बढी रिहर्स गरे भए अझ दामी हुन्थ्यो। Good luck.
Content एकदम राम्रो छ, रिसर्च पनि गरेको जस्तो लाग्छ मलाई मजाले। यति भए हामीले चाहिँ अडिसनलाई पुग्छ जस्तो लाग्छ मलाई। So all the best.
जेस्चरका कुराहरू थप्नुभयो भने अझ उच्च हुन्छ र तपाईँको स्पिच एकदमै राम्रो छ। All the best.
सानादेखि लिएर ठुला, राजनैतिकदेखि लिएर सामाजिक, आर्थिक, शैक्षिक आदि भ्रष्टाचारलाई रोक्नका लागि हाम्रो नेपाल संविधान 2072 भाग 21 धारा 238 र 39मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ। तर यस्ता व्यवस्था र यसको कार्यान्वयनका लागि कसैलाई दोष दिनुभन्दा अगाडि हामी युवा वर्गले स्वयं आफैलाई घचघचाउन जरुरी छ, आफैबाट परिवर्तनको सुरुवात गर्नु जरुरी छ।
तपाईँले बोल्ने कन्टेन्ट वाइज, तपाईँले टाइमिङहरू तपाईँलाई अझ हामीले सुरु डिस्टर्ब पनि हामीले गऱ्यौँ, तर पनि तपाईँ हडबडाउनु भएन, तपाईँले राम्रोसँग गर्नुभयो। सो ओभरअल तपाईँको राम्रो छ।
अलिकति कमेन्ट मेरो के हो भने तपाईँले चाहिँ तपाईँको फेसियल एक्सप्रेसन र फ्लुएन्सीलाई चाहिँ अलिकति बढाउनुहोस्, you will have a bright future.
युवा भनेको के हो थाहा छ? अहिले म भित्रबाट एकदमै कामिरहेको छु, डराइरहेको छु भित्रबाट, मलाई आवाजै निस्किँदैन जस्तो भइरहेछ। त्यही पनि म अहिले आएर बोलिरहेको छु। किन थाहा छ? किनभने म एउटा युवा हो र म सोचिरहेको छु I can do this र यो मैले गर्नै पर्छ भनेर। यही डिटर्मिनेसनलाई नै भन्छ युवा। इनर्जेटिक, एकदमै इनर्जेटिकलाई भन्छ युवा।
मलाई चाहिँ मन पऱ्यो। अझै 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 कता कता पछाडिको राउन्डहरूमा त डेभलप गर्नै पर्छ, तपाईँले बुझिहाल्नुहुन्छ, तपाईँ आरजे बस्नु भएको छ भने।
So good luck.
तपाईँको यो आजको अडिसन त दामी, मेरो तर्फबाट पुरा यस छ है।
वास्तवमा युवा भनेको एउटा शक्ति हो भन्ने कुरालाई प्रेजेन्ट गर्नुभयो। साथसाथै तपाईँको स्पिचमा स्पोन्टेनियस छ, कन्टिन्यू बोल्नु भएको छ र जेस्चर, पोस्चर अल फ्यान्टास्टिक छ र टाइमलाई मात्रै अलि मध्यनजर गरेर अगाडि बढ्नुहोस्। You will have a best destination.
I realize something. Our nation is not a token land. It is our home. And we are not the guest of our nation. We are the members of our nation. So if we distinguish something lacking, we need to wake up, be the change, and bring the change. That is how we will witness progress. Around a decade back, among SAARC nation, Nepal was quite developed comparatively to Bhutan. Presently, Bhutan has progressed a lot, which is a big question mark to all of us. The red of our flag denotes the color of rhododendron, which is the beauty of our country. The blue of our flag, it is peace. That is the foundation of every Nepalese. That's who we are.
कुनै पनि स्पिचमा क्लेम हुन्छ, रिजनिङ हुन्छ, एभिडेन्सेसहरू हुन्छ, त्यस पछाडि एक्नोलेजमेन्ट्सहरू हुन्छ होइन। क्रिम मेथोडोलोजी बुझ्नुहुन्छ तपाईँ है। सो त्यो अनुसार अझ बढी तपाईँले मेहनत गर्नुपर्ने देखिन्छ।
The way you present, एकदमै कन्फिडेन्स लेभल एकदमै हाई छ तपाईँको र एड्रेस गर्दाखेरि मासमा नर्भसनेस केही पनि देखिएको छैन। तपाईँको फेसियल एक्सप्रेसन एक्सलेन्ट छ।
मूल रूपमा हामीले जे भने पनि गणतन्त्र, प्रजातन्त्र, धर्मनिरपेक्षता, यो लोकतन्त्र, प्रजातन्त्र जे भने पनि के युवाको सहभागिता बिना यो त्यत्तिकै सम्भव भएको थियो त? पक्कै पनि थिएन। तर विडम्बना, जल छ तर विद्युत छैन, जडीबुटी छ तर विदेश गएर औषधि बनेर आएपछि मात्रै, विदेशको लेबल लागेर आएपछि मात्रै हामी त्यो उपभोग गर्छौँ। नेपाली लेबल देख्ने बित्तिकै नाक खुम्चाउँछौँ। हामी कृषि प्रधान देशको जनता, तर वार्षिक अरबौँ रुपियाँको तरकारी भारत र चीनबाट आयात गरिरहेका छौँ।
तपाईँ पनि एउटा पब्लिक स्पिकर हो जस्तो लाग्छ मलाई। तपाईँलाई केही करेक्सन पश्चात तपाईँ पछाडिसम्म जाने कन्टेस्टेन्ट हो जस्तो लाग्छ मलाई।
तपाईँको एकदमै राम्रो छ, जेस्चर, पोस्चर, कन्फिडेन्स, एभ्रिथिङ राम्रो छ। खालि अलिकति अग्रेसिभनेसलाई चाहिँ डाउन साइडमा र भोइसलाई पनि अलिक डाउन गरेर गर्नुभयो भने पर्फेक्ट हुन्छ।
As the saying goes, the grass is greener on the other side. People believe that the only solution that we can have is going to abroad. We do not have ample of opportunity, let's go to abroad. No, there is no enough employment opportunity over here, let's go to abroad. No, I want a lifestyle like her, now I'm going to go to abroad. But often we forget that crisis is an ample of opportunity itself. These days, we forget that when there is crisis, there has to be initiative to be taken by the people like us.
थोरै अलिकति रिसर्चमा पुगेको जस्तो लाग्छ, तर तपाईँको प्रेजेन्टेसन, तपाईँले बोल्ने फ्लुएन्सी, तपाईँको स्पिच, तपाईँको ओभरअल राम्रो छ।
तपाईँसँग कम्युनिकेसन स्किल छ, तर पब्लिक स्पिकिङ म्यानर चाहिँ अलिकति नपुगेको जस्तो मलाई फिल भइरहेको छ।
देशमा यस्तो प्रगति गर्नुपर्छ। In the 5 years, I'll be developing, and I'll be developing in a such way that हाम्रो per capital income will be double and our growth rate will be in the 2%, like in a two decimal digit, that means 10% above. हाम्रो देश it's in a such condition that we were planned to have a development at the 7.10.
We definitely encourage new form of speaking, new styles of speaking, no doubt on that. तर यसमा पनि सुधार गर्नुपर्ने चाहिँ धेरै छ। सो अहिलेको लागि गुड लक।
मलाई चाहिँ ओभरअल डिफ्रेन्ट, तर मलाई चाहिँ रमाइलो लागिरहेको थियो।
अ काइन्ड अफ एउटा प्रेजेन्टेसन गर्ने तरिका त हो, तर यद्यपि यो फिल्ड मैफिलको लागि चाहिँ यो अलि एप्रोप्रिएट होइन कि जस्तो लाग्छ।
छिमेकीले नाकाबन्दी लगाउँछ, ठिकै त छ नि। फलानु ठाउँमा बम फुट्छ, ठिकै त छ नि। प्रहरीहरूलाई जिउँदै जलाइन्छ, ठिकै त छ नि। तर म भन्न चाहन्छु, ठिकै छैन, केही पनि ठिक छैन। यो कहाँको राष्ट्रियता हो? कहाँ छन् युवा? कठोरताको लागि क्षमा चाहन्छु महोदय, तर मैनबत्ती बोकेर कसैले आत्मशान्तिको लागि कामना गर्दै सडक चार्नु यो कहाँको राष्ट्रियता हो? र कलेज बङ्क गर्ने न्युमा आफ्नो खोक्रो अडान बोकेर माइतीघर मण्डलामा मात्र चार्नु यो कहाँको राष्ट्रियता हो?
दामी छ तपाईँको पर्फर्मेन्स, असाध्यै दामी छ। सो कन्टेन्ट सेलेक्सनमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुभयो भने फाड हुनेवाला छ। Good luck.
तपाईँको धेरै चिजहरू राम्रो छ, तर अर्को राउन्डको लागि तपाईँले अझै धेरै करेक्सन गर्नुपर्छ।
मेरो पर्सनल ओपिनियन, तपाईँको कन्फिडेन्स लेभल अझै बढाउनुपर्छ, किन तपाईँ बोल्दाखेरि हिँडिरहनु भएको थियो, चलिरहनु भएको थियो।
We cannot expect a small child to bring a development change in the society, can we? No, we cannot. And we cannot even expect an adult or old age people to bring the change because they have already grown weak. So who is remaining now? Only the youth.
And only the youths who are mentally, physically strong and who have the capability to bring the change in the society. We can expect only them to bring the change. Presently, our world is so much developed, and how is it possible?
तपाईँको म यो पब्लिक स्पिकर नेपाल सिजन 2 को जर्नी लामै देख्छु।
सो नलेजहरू कुरा एक्सटेन्ड गर्नुपर्ने कुराहरू, रिसर्च अझै गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। We have good chances for next level, होइन? त्यसको लागि गुड लक भन्न चाहन्छु।
नेपालमा असन बजार, टुँडिखेल र माइतीघर मण्डला नहुने भएको भए आधी बेरोजगार जनसङ्ख्याले के गर्ने, कहाँ जाने थाहा पाउँथेनन्। That is what we need to change. What is wrong with us? मर्न आँटेको मान्छेलाई हामी हस्पिटल लान्छौँ, डक्टरले मार्यो भनेर दोष दिन्छौँ, डक्टरले बचाउन नसक्दा। The doctor is treated like a football goalkeeper. He saves 100 goals. Nobody cares, but one goal that misses and that loses the match. That keeper is gone. Why? What is wrong with us? Is this how we were brought up? I hope not. I know not.
तपाईँको जे होस् मलाई एकदम रमाइलो लाग्यो जुन पर्सपेक्टिभहरू डिफ्रेन्ट डाइमेन्सन्सबाट तपाईँले लिएर आउनुभयो। I wish you good luck.
कतिपय वर्डहरूमा ध्यान दिनुपर्छ होला, तर ओभरअल स्पिच फ्यान्टास्टिक।
यस्तै टपिकहरू, नयाँ नयाँ टपिकहरूमा अझै तपाईँहरूले चाहिँ जुन हाम्रो सोसाइटीमा भइरहेछन् नि घटनाहरू होइन, त्यस्तो घटनाहरूलाई चाहिँ उत्थान गरेर त्यस्तै नयाँ नयाँ टपिकहरूमा चाहिँ अझै तपाईँले पब्लिक स्पिक गर्नुभयो भने चाहिँ त्यसले धेरै नै चेन्ज ल्याउँछ कि जस्तो लाग्छ मलाई होइन। So I wish you all the best.
आज नेपालमा डिजेल, मट्टीतेल, पेट्रोल जस्ता पदार्थहरूको प्रयोग भइरहेको छ। ती अनवीकरणीय स्रोतहरूको प्रयोग गर्नुको सट्टा यदि हामीले जलविद्युत परियोजना सञ्चालन गऱ्यौँ र हामीले जलविद्युत उत्पादन गर्न सक्यौँ भने इन्धन सङ्कटबाट हामी मुक्त हुन सक्छौँ भने नेपाल र नेपालीले प्रयोग गरेर बढी भएको जलविद्युत हामीले अन्य देशमा बिक्री गरेर नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन सक्दछौँ।
तपाईँ स्पिकर त हो, तर अझ त्यति पुगेको छैन तपाईँमा। तपाईँले कन्टेन्ट चाहिँ रिसर्च राम्रो गर्नुभएको छ, तर अझै स्पिकर भए जस्तो हामीलाई चाहिँ त्यो बोल्दै जाँदा कति बेला चाहिँ नि अफ हुने, कति बेला पज गर्ने भन्ने कुराहरू चाहिँ अझै पुगेको छैन जस्तो लाग्छ।
डेभलपमेन्टका आधारहरू अब के के छन् त, के के गरियो भने चाहिँ यो हुन्छ भन्ने कुराहरूमा पनि अझै रिसर्च गर्ने, अझै आवाज उठाउने गरियो भने अझै राम्रो हुन्छ। र केही कुराहरू चेन्ज गर्नुपर्छ भने जस्तै होइन, आफ्नो पर्सनालिटीदेखि लिएर सबै कुराहरू चेन्ज गर्दै जानु होला, अपग्रेड गर्दै जानु होला होइन। अरू त राम्रै छ।
तपाईँले एक दुईवटा इस्युजहरू, एक दुईवटा कम्पोनेन्टहरू चाहिँ छुनुभयो, तर जति प्रेजेन्ट गर्नुभयो त्यो एकदम वन्डरफुल छ, एकदम इन्ट्रेस्टिङ छ।
हजुर। हजुर, thank you.
र तपाईँको यो कन्टेन्ट रिसर्च र कन्टेन्ट प्रिपेरेसन र एसेम्ब्लिङ, कन्टेन्टको एसेम्ब्लिङ मलाई उत्कृष्ट लाग्यो।
People work hard for hours, students study effortlessly, or maybe with a lot of effort, to keep their grades up. Then things like political instability, unemployment, broken relationships, and many others come into play, and they lead to disorders, psychological disorders. One of them is depression, and also the most common one. But then there are others like anxiety, depression, bipolar, borderline, OCD, the list never ends. But then the worst part is no one talks about it. No one, as much as a stage it should be given, it is not given. It is not mentioned.
Fine, perfectly fine. तपाईँको राम्रो लाग्यो मलाई है। अनि अझ बढी बिचबिचमा चाहिँ अलिअलि लस्ट भइरहनु भएको थियो तपाईँ।
अब उहाँ जति राम्रो बोल्न सक्नुहुन्छ त्यति चाहिँ अझ नबोले हो कि जस्तो मलाई फिल हुन्छ, किनकि योभन्दा राम्रो गर्न सक्नुहुन्छ तपाईँ। स्पिच पनि नराम्रो छैन, गुड, तर अझै राम्रो हुन्छ तपाईँको speech.
Ladies and gentlemen, what a terrific day we've had. We were in anticipation of some great speakers here today, and that's exactly what we found. I'm sure the judges are having a very difficult time. The calculations are in order, and shortly we'll be announcing the name of the qualified participants from Kathmandu auditions. Still plenty of participants remaining. The excitement level is only going up. Stay with us. We will be right back. Ladies and gentlemen, welcome back. You're watching Pran Lychee Drink presents Public Speaker Nepal Season 2 in association with Pran Potato Crackers, driven by Hero, powered by Mercy Education, organized by Accretive Media, growing together. Still plenty of participants remaining, so without further ado, I guess we head for some action.
I studied under the education system knowing I was the one who had to stop this. I learned to walk miles, the miles that would reach to my goal I was told to achieve. Years passed again. I hustled and hustled. I was told to forget my dream and build the empire of the country.
I remember the classrooms, the books that read it all. The youth are the pillar of the nation, and I remember writing a 10 marks question answer for this. All of you must have had.
मलाई चाहिँ तपाईँको स्पिच गजब लाग्यो।
Thank you.
You can be a public speaker.
कन्टेन्टमा चाहिँ अझै बढी सुधार गर्नुपर्छ, किनभने नेक्स्ट राउन्डहरूमा जाँदै गर्दाखेरि तपाईँको कन्टेन्टको ग्राभिटी अझ बढी स्ट्रङ हुनुपर्छ।
राम्रो थियो, कन्फिडेन्ट लेभल भेरी हाई, मन पर्यो।
Menstruation, the word, the topic which is taken into our syllabus after we reach grade 9 or 10, at that point of life where most of the girls have already experienced their first period. The topic concerns about male reproductive organ, female reproductive organs and their functions. They are also important, but they lack the skill what action a girl should take after knowing that she is having her first period.
राम्रो छ, तर यो सोमा अगाडि बढ्दै जाँदाखेरि the competition is going to be very tough.
अलिकति हल्का हजुरले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गरेपछि good luck.
हाम्रो देशको अस्तव्यस्त राजनीतिक अवस्थाका कारणले, बेरोजगारीका कारणले दैनिक 1750 भन्दा बढी युवा रोजगारीका लागि विदेशिन बाध्य छन्। त्यस्तै अवसरको खोजीमा केही समृद्ध मुलुकमा बसेका युवाहरू विदेशमै विलय भइरहेका छन्। देशमा दिन प्रतिदिन आपराधिक गतिविधि, हत्या, हिंसा, आत्महत्या जस्ता सामाजिक समस्याहरू बढिरहेका छन्। अर्कातर्फ म जस्तो अपाङ्गता भएका युवाहरू अवसरविहीन अपमानजनक जीवन बिताइरहेका छन्। त्यसै गरेर अल्पसङ्ख्यक र सीमान्तीकरणमा पारिएका युवाहरू पनि पछाडि नै छन्।
तपाईँको मलाई सबैभन्दा मन परेको चाहिँ सेन्स अफ ल्याङ्ग्वेज अनि तपाईँले जसरी कन्टेन्ट रिसर्च गरेर कन्टेन्टलाई स्ट्रक्चर गर्नुभएको थियो, त्यो मलाई सबैभन्दा राम्रो लाग्यो।
सो तपाईँले अगाडिको राउन्डहरूलाई चाहिँ धेरै नै प्रिपेयर गर्नुपर्छ।
युवाहरू भनेको त्यो ज्वालामुखी हो जो जतिखेरै र जहीँ पनि फुट्न सक्छ र हो त्यही जतिखेर र जहीँ पनिलाई हामीले सदुपयोग गरेर चाहिएको बेला र चाहिएको समयमा फुटाउन सक्यौँ भने देश निर्माणमा युवाको ठुलो भूमिका रहन सक्छ। अब कुरा रह्यो राष्ट्रियता। राष्ट्रियताको ठेट मिनिङ, ठेट अर्थ छैन मसँग, तर सन्दीप लामिछानेले इन्डियन प्रिमियर लिग आइपिएलमा विकेट लिइरहेको बेला जसरी हाम्रो आङ जिरिङ्ग भएर शरीरभरि काँडाहरू उत्पन्न भए, हो त्यही हो राष्ट्रियता।
ओभरअल पर्फर्मेन्स तपाईँको राम्रै छ, तर अब अझै अगाडिको राउन्डहरूमा अझै टफ कम्पिटिसन रहेको छ, तपाईँले त्यसमा सुधार गर्नुपर्छ।
तपाईँको कन्टेन्ट अलि बढी पर्सनलाइज थियो, which is a wonderful trick होइन, तर तपाईँको प्रेजेन्टेसन राम्रो छ। Good luck.
हाम्रो राष्ट्रपतिले आर्थिक नीति तथा कार्यक्रम भाषण गर्नुभयो। उहाँले भन्नुभयो अब आउने 5 वर्षभित्रमा कुनै पनि युवाहरूलाई बाहिर जान दिँदैन भनेर। मलाई राष्ट्रपतिको भाषणमा थोरै एउटा सानो सन्दर्भ जोड्न मन लाग्यो। यदि आउने 5 वर्षमा युवाहरू बाहिर जाने क्रम रोकिएन भने म राजीनामा दिन्छु भन्न भुल्नु भएको हो कि राष्ट्रपतिजीले? राख्नु पर्यो, सन्दर्भ राख्नु पर्यो, हामीले युवाको लागि आवाज उठाउनु पर्यो।
Very high confident, super.
तपाईँले के भन्नु खोज्यो भन्ने कुरा क्लियर हुनुपर्छ। अरू स्पिच तपाईँको कन्फिडेन्स लेभल सबै राम्रो छ।
तपाईँले सुधार गर्नुपर्ने चाहिँ भाषिक शुद्धता। आजको प्रेजेन्टेसन एकदमै एनर्जीफुल थियो। Good luck.
नेपालको सन्दर्भले हेर्ने हो भने अधिकांश युवा नेताहरू 60 वर्षभन्दा माथिका छन्। यद्यपि अन्य विकसित देशहरूको तुलना गर्ने हो भने 20-25 वर्षदेखि 40-50 वर्षसम्म नेतृत्व सम्हालेर 60 वर्षमा अवकाश लिइसक्छन्। तर हाम्रो देश नेपालमा उमेरले 70 हानिसकेका नेताहरू युवा तथा खेलकुद मन्त्रालयमा नामको लिस्ट चढिरहेका छन्। यो कस्तो विडम्बना! आजको युवा भविष्यका कर्णधार हुन्, तर म यो कुरा मान्न चाहन्न। आजको युवा भविष्यका कर्णधार होइनन्, आजको युवा आजकै कर्णधार हुन्। आजको युवा भविष्यका त वृद्ध हुन्।
जसरी तपाईँले बोल्नुभयो, जति बोल्नुभयो त्यो कुरा चाहिँ एकदमै सराहनीय छ।
अब यहाँ राजनीति युवा हरेक घर घर कुना काप्चामा चिया पसलमा जहाँ पनि राजनीतिको कुरा भइरहेको छ। देश बनाउनु छ भने उद्यमी युवा चाहिएको छ। But your presentation was well.
One day, one of the external teacher visited our class and he asked, "Who is the first student of your class?" I was excited and about to raise my hand saying that, "Hey, I'm the first student of the class." But I saw that my topper friend has already raised her hand. And I feel like the situation had changed. My glory for being the first girl in the class has vanished somewhere in the past.
And that day I realized and I learned the most important lesson in my life, that the past glory does not exist.
Fair for audition, but for different other rounds, you need to work a lot.
स्पिचमा मलाई चाहिँ मजा आएको तपाईँको सुन्न, नत्र हामी बिचमा रोकिसकेको थियो। So good luck.
Every people are, the youth today have become so knowledgeable, I think, extra knowledgeable, or they think that they do not need any extra or adults' advice. I'm not saying that every decision that youth take is wrong, but the fact is there is no harm if you first listen and then act. But the youth today have become so impatient that they do not want to have waste time in taking advices. They want to act immediately for any of the cases, and they take decisions randomly, no matter what is right or wrong.
Children, I think, once a wise person said, never give an advice. A wise person does not need it, and a fool does not take it.
I know you are superb. You are very neat and tidy, and I like your energy, girl.
युवाहरूका लामा लामा भुजाहरूको अगाडि जस्तो सुकै चुनौती र अवरोधले पनि आफ्नो शिर निहुराउनै पर्छ। युवाहरूले कुनै पनि राष्ट्रमा क्रान्तिका बिगुल फुक्न सक्छन्। राष्ट्रमा राजनैतिक, आर्थिक र सामाजिक स्तरमा परिवर्तन ल्याउन सक्ने क्षमता युवा वर्गहरूले बोकेका हुन्छन्। 103 वर्ष राणा शासनबाट हाम्रो राष्ट्रलाई मुक्त पार्नका लागि हाम्रा युवाहरूले खुन बगाए, पसिना बगाए। त्यसैले युवाहरूको पसिना र श्रमले भिजेको छ नेपाल।
हरेक शब्द उच्चारण गर्दै गर्दाखेरि राम्रोसँग ध्यान दिएर त्यो प्रपरली उच्चारण गर्नुहोला। त्यो बाहेक अरू सबै राम्रो छ।
अभिषाजी, मलाई चाहिँ अलिकति फरक लाग्यो। प्रेजेन्टेसन चाहिँ तपाईँको राम्रो हो।
मलाई मन पर्यो, राम्रो थियो। स्माइलबाट सुरु गर्नुभयो, एन्डिङ स्माइलमा थियो। हरेक कुरा बोलिरहेको थियो, हात, आँखा, नाक, कान, everything was.
If some of the youths ask me, how can I contribute, then my answer would be, work well in your own field. So it is not compulsorily necessary for you to become any political leader or social worker. You can just work from your own field. Working for one's nation with total devotion and commitment is an obligation. Thus, the need to have orientation events for youths to teach them what national service is all about.
सृष्टि, सन्चो छ नानी? ठिक छ?
Yes, sir.
छोरोलाई अलि बढी प्र्याक्टिस चाहिएछ। Lots more practice.
Overall तपाईँको प्रेजेन्टेसन राम्रो छ। तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
9.
9 क्लासमा। 9 क्लासको स्टुडेन्टले यतिको बोल्नु राम्रो।
तपाईँको मलाई एकदमै क्लियर प्रेजेन्टेसन लाग्यो, एकदमै काम नहडबडाइकन होइन, धेरै फास्ट पनि होइन, धेरै स्लो पनि होइन, with enough of pauses in the speech. मलाई तपाईँको प्रेजेन्टेसन राम्रो लाग्यो।
Every time we read a rape article in a newspaper, humanity bows its head with shame. And only few of such heinous crimes are published in newspaper because the victim and the victimized family are always afraid of the society, about what the society thinks and what the society says. So they feel insecure with the police and they feel insecure asking help from the media. And if the rape victim herself dares to talk to the police, there also no sympathy is shown at all.
हामी पनि यहाँ कुरा गरिरहेको थियौँ, कस्तो राम्रो नाम उत्सुकता, उहाँ पक्कै पनि राम्रो बोल्नुहुन्छ जस्तो लागेको थियो। सो बोल्नु, गुड लक।
तपाईँले टपिक पनि त्यत्तिकै सेन्सिटिभ लिएर आउनु भएको थियो र त्यत्तिकै डिसिप्लिन, त्यत्तिकै सिन्सियर भएर तपाईँले कन्टेन्ट रिसर्च गर्नुभएको थियो। राम्रो आर्टिकुलेसन अफ कन्टेन्ट देखिन्छ तपाईँको यो प्रेजेन्टेसनमा।
सुक्ता, धेरै नै राम्रो। Topic selection was very powerful and at the same time your presentation was.
संयुक्त राज्य अमेरिका, चीन, जापान, जर्मनी जस्ता देशहरू आज युवा जनशक्तिको कमी हुँदै गएकोमा साह्रै चिन्तित छन्। उनीहरू अरूको देशबाट भए पनि युवा जनशक्तिलाई भित्र्याइरहेका छन्। संयुक्त राज्य अमेरिकाको कुरा गर्नुपर्दा मार्टिन लुथर किङ जुनियर जस्ता क्रान्तिकारी, बिल गेट्स जस्ता व्यवसायी र आधुनिक युगका मार्क जुकरबर्ग, ल्यारी पेज र जेफ बेजोस जस्ता उद्यमीहरूको योगदानलाई नकार्न सकिँदैन। यदि कुनै देश पछि परेको छ भने उनीहरूका यस्ता उदाहरण दिन योग्य युवाहरू अरूको देशमा गएर पसिना बगाइरहेको हुनुपर्दछ, आफ्नो देशमा होइन।
मेरो तर्फबाट चाहिँ I would like to welcome you in another round.
कुन लेभल तपाईँ पढ्दै हुनुहुन्छ कि तपाईँ के?
होइन, मैले भर्खरै एमबिए सकेँ।
औ, कि यतिको आउन आवश्यक पनि थियो त्यसो भए, होइन? सो तपाईँको स्पिच राम्रो छ।
Good luck.
Well prepare, टपिकको एकदम राम्रो नलेज, मन पर्यो।
दर्शकवृन्द, पालो एउटा छोटो व्यापारिक विश्रामको। We will be right back. Stay with us. Ladies and gentlemen, welcome back. You're watching Pran Lychee Drink presents Public Speaker Nepal Season 2 in association with Pran Potato Crackers, driven by Hero, powered by Mercy Education, supported by Nepal Tourism Board, organized by Creative Media, growing together. Still plenty of participants yet to deliver their speech, so let's head right away to some action.
आज राजनीतिक नेतृत्वले सही दिशानिर्देशन गर्न सकेन। राजनीतिको खोल ओढेर ढोगी राजनीति बन्ने केही कपोलकल्पित राजनीतिको कारणले गर्दा आज देश यो दुर्गति भोगिरहेको छ। यसो भन्दै गर्दा केही मानिसहरू छन् जसले आफ्नो आज अस्तव्यस्त जीवन बिताइरहेका छन्। यो अस्तव्यस्त जीवन बिताउने क्रममा कोही एउटा च्यातिएको धोती र टोपीबाट मुस्किलले आफ्नो लाज जोगाइरहेका छन्, कोही आफ्नो पेटभरि खान पाउन पाएका छैनन्। यो चाहिँ दुःखद पक्ष हो। तसर्थ युवा वर्गले राजनीतिक नेतृत्व लिएर आज उनीहरूलाई पेटभरि खाने खाना व्यवस्था गरिदिनु छ अनि कमसेकम एक एकवटा धोती र टोपी किन्ने हैसियत उनीहरूलाई बनाइदिनु छ। यो आजको प्रमुख आवश्यकता हो।
यो स्पिच सुन्न असाध्यै मजा आयो। बिचबिचमा अलिअलि हडबडाउनु हुँदो रहेछ तपाईँ है, त्यो एकदमै टु फास्ट है, त्यो बाहेक अरू सबै दामी छ।
बिचबिचमा एउटै फ्लोमा गइरहनु भएको छ, अझै त्यसलाई तपाईँ तल माथि त्यसलाई अप एन्ड डाउन हुन सक्ने ठाउँहरू धेरै छ जस्तो लाग्छ, पज हुने ठाउँहरू धेरै छ जस्तो लाग्छ, तर अडिसनको लागि यतिको स्पिकर भए हुन्छ जस्तो लाग्छ होइन। सो
मलाई नेपालीहरूको देशप्रेम निकै अनौठो लाग्छ। नेपालीहरूको देशप्रेम देखिने भनेको भारतले नाकाबन्दी गर्दा कि त बुद्ध नेपालमा जन्मेका होइन है भन्दा, अथवा नेपाली खेलाडी सन्दीप लामिछानेले आइपिएलमा खेल्न नपाउँदा। जति विरोध नेपाली युवाहरूले सन्दीप लामिछानेले खेल्न नपाउँदा गरेका थिए, त्यति विरोध यदि नेपाल सरकारको गरिदिएको भए अहिले नेपाल अर्कै ठाउँ भइसक्थ्यो होला।
राम्रो छ पर्फर्मेन्स, एकदमै mind blowing performance.
Presentation wise मात्रै हेर्ने हो भने चाहिँ तपाईँको राम्रो छ, एकदमै राम्रो। अहिलेसम्मको स्पिकरहरूमा राम्रो, तपाईँको one of the good speaker जस्तो लाग्छ।
Not than only other subjects, but this is a misconception, my dear friends. It is not about the grades, it's about your interest. And in my point of view, no field in this world is good or bad. The thing is that how best you can do in that field. And don't we do best in the field that we are interested? Yes, of course. People think that, what happened, I'm not interested, I will do hard work. But if the thing was only of hard work, then most of the people of the world do hard work, but very few are successful. So we need to have interest as well as determination.
जसरी एउटा स्पिकरले आफ्नो स्पिच डेलिभर गर्नुपर्ने जुन ग्राभिटीका साथ, त्यो अझै त्यति राम्रोसँग पुगे जस्तो मलाई लागिरहेको छैन। But I wish you all the best.
Hello, I like your confidence, but you need to practice more.
Among this audience also, I guess 50% are looking forward to go abroad. And without doubt, I say that every individual once in their lifetime had a thought of going to abroad for a secure future. And it's very obvious because in a country like Nepal, growing up in Nepal, we are fed up with this idea that only if and only if when you go to an abroad, get a good job there, then only you are considered to have a secure future. When you go to abroad, then no doubt you'll have a secure future.
मन पर्यो, राम्रो थियो, सुधारको आवश्यकता छ। पार्टिसिपेट गर्नु हो, त्यही ठुलो कुरा हो।
नेक्स्ट राउन्ड्सहरूमा अझ बढी कम्पिटेटिभ हुन्छ, त्यसको लागि त्यत्तिकै रिसर्च पनि चाहिन्छ, त्यत्तिकै प्र्याक्टिस पनि चाहिन्छ र I hope तपाईँ त्यही सिन्सियरिटीका साथमा चाहिँ अगाडि बढ्नुहुन्छ।
हिजोसम्म घर गृहस्थीमा या फिर सती प्रथामा बाँधिएर बसेकी नारी आज विश्वको एकदमै ठुलो ठुलो संसदमा समेत पार्टिसिपेट हुन सफल भइसकेकी छिन्। यी त सब उदाहरण मात्रै हुन्। विश्वको सबैभन्दा उच्च शिखर सगरमाथामा समेत नारीले आरोहण गरिसकेको कुरा त्यहाँलाई अवगत नै होला। यस्ता यस्ता उदाहरणहरू देखाउन सफल भइसकेका हामी नारी आज किन सबैलाई बाध? यहाँ प्रश्न उठेको छ, यहाँ प्रश्न उठेको छ र परिवर्तनको आशा जागेको छ।
कन्टेन्ट पनि मलाई राम्रै लाग्यो है, तर इन डेज टु कम अलि अझै धेरै मेहनत गर्नुपर्छ। अरू सब राम्रो छ। Good luck.
मलाई चाहिँ तपाईँको कन्टेन्ट चाहिँ राम्रै लागेको, तर प्रेजेन्टेसन अलिक भएन कि जस्तो लाग्यो मलाई। तपाईँले बोलेको कुराहरू चाहिँ राम्रो छ, तपाईँ डिफ्रेन्ट अरूभन्दा डिफ्रेन्टली बोल्नु भएको छ, मलाई मन परेको छ।
युवा भनेको कुनै पनि उमेरको हदबन्दी मान्दिनँ म, किनकि युवा भनेको सकारात्मक सोच हो, सकारात्मक विचार हो। तर यति चाहन्छु कि यो युवाहरूको सकारात्मक सोच जुन नकारात्मक विद्यमान समाजमा भएका खुट्टा तानातान प्रवृत्तिले गर्दाखेरि जुन युवाभित्र कुण्ठित भएर बसेका, गुम्सिएर बसेका प्रतिभावान क्षमताहरू आज यो समाजका विसङ्गति खुट्टा तानातान प्रवृत्तिले गर्दा दबिएर बसेको छ। आउनुहोस्, केही परिवर्तन गरौँ, केही सोचको परिवर्तन गरौँ।
I know you are superb and you are focusing on the audience interest. Keep going.
Which is really good. म तपाईँको यो एफोर्टलाई एकदमै नै बढी एडमायर गर्छु र असाध्यै बढी सम्मान पनि गर्छु।
I was stupid and arrogant. I thought I was invincible, weaving through the traffic in busy street, racing against other riders in the street, scaring pedestrians with my loud exhaust note. I thought I was cool and awesome, a road king. But how stupid was I? Whenever someone said that someone fell in an accident, I used to think, duh, what an unskilled rider. I'm better at it. I know what I'm doing. I'm in complete control. I was stupid. Guide them where they can use their huge potential to something productive to make a better and safe society for all of us. And ladies and gentlemen, if I was directed and guided the same way, today I would not have been standing with these crutches. I would have been free of this.
Audiences, I wish you good luck for days to come.
Thank you.
Nice.
Thank you so much.
प्रणवजी, केही कमेन्ट गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। Good luck.
Thank you so much.
भन्न त भनिन्छ नि, नेपालीहरू जान्छन् तर फर्केर आउँदैन। तर यो विषयवस्तुमा गहिरेर हेर्ने हो भने हामीले कतिकोसम्म यसमा अध्ययन गरेको छौँ। हजुर, मान्छेहरू आफ्नो आमाले दिएको सानो काठको बाकसमा भरि पैसा ल्याउन त जान्छन्, तर के त स्वयं नै एउटा ठुलो काठको बाकसमा बन्द भएर आयो भने हो, यो एकदमै महत्त्वपूर्ण चिन्ता गर्नुपर्ने विषय हो। तर आजको कालचक्रको माग अनुसार यो चिन्ता गर्ने होइन, चिन्तन गर्ने समय हो महोदय।
अझ बढी प्र्याक्टिस गर्नुहोस्। In days to come you have to perform अति नै दामी है त। अहिलेको लागि गुड लक।
अब्दुलजीले भनिसक्नु भएको छ, हामीले धेरै बोलिरहन आवश्यक छैन। सो तपाईँको राम्रो छ, good luck.
Plenty of action still ahead. Stay with us. We will be right back. Ladies and gentlemen, welcome back. You're watching Pran Lychee Drink presents Public Speaker Nepal Season 2 in association with Pran Potato Crackers, driven by Hero, powered by Mercy Education, organized by Accretive Media, growing together. Still plenty of participants remaining, so without further ado, I guess we head for some action.
If we find a perfect platform, we need to represent ourselves. We need to explore ourselves, express ourselves in a proper way. I would like to urge every youth in this room to go out there, explore every opportunity they find and not stop until they find their passion, because that is the only way they can move towards personal development and ultimately the development of the nation.
जति बोल्नुभयो त्यो चाहिँ राम्रो बोल्नु भएको छ, तर बिचमा तिन चारचोटि रोकिरहनु भएको छ, त्यो भएर त्यति चित्त बुझ्दो चाहिँ लागिरहेको छैन, तर जति बोल्नुभयो त्यो पार्ट चाहिँ राम्रो छ।
तपाईँको मलाई फर्स्ट 30 सेकेन्ड्स चाहिँ ओके ल दामी पिकअप, अनि त्यस पछाडि you lost.
आज देशलाई माथि लाने कि तल लाने भन्ने कुरा देशको राजनीतिमा भर पर्दछ। तर विडम्बना मेरो देशमा युवाहरूको त्यति बेला मात्र प्रयोग गरिन्छ जति बेला चुनावहरू अगाडि आउँदै गर्छ, त्यति बेलामा जिन्दाबाद र मुर्दाबादको नारा लगाउन मात्रै त्यहाँ युवाको प्रयोग गरिन्छ। यदि युवाहरूलाई राजनीतिमा राम्रो पहुँच दिने हो भने साँच्चै पनि एउटा देश माथितिर जान्छ भन्ने कुरामा कुनै पनि दुईमत छैन। म उदाहरणको लागि फ्रान्सका राष्ट्रपति जो जनताबाट नै निर्वाचित हुन्, जो 39 वर्षका उमेरका इमानुएल म्याक्रोन, जसले गर्दाखेरि आज फ्रान्सलाई एउटा विश्वको शक्तिशाली राष्ट्रको ओहदामा पुर्याइसकेका छन्।
तपाईँको प्रेजेन्टेसन वाइज, बडी ल्याङ्ग्वेज यो पार्ट चाहिँ राम्रो छ, भोइस मोडुलेसन पनि राम्रो छ, तर कुन शब्द कहाँ राख्ने भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ होला। So all the best.
स्पिचको closing अझ बढी स्तरीय हुन सक्थ्यो जस्तो लाग्छ मलाई। Let's see what happens. Good luck.
Nepali युवाको अहिले अवस्था कस्तो छ भन्दा कस्तुरीको जस्तो छ। कस्तुरीले जिन्दगीभरि आफ्नो बिनाको गन्ध थाहा नपाएर संसारभरि डुलेर भ्याउँदा अनि मर्ने बेलामा थाहा पाउँछ, ओहो यस्तो सुगन्ध त मेरै शरीरबाट आइरहेको छ भन्ने। हो, हामी नेपाली युवा त्यस्तै अवस्थामा जगडिएर बसेका छौँ। र अर्को विडम्बनाको कुरा के हो भन्दा नेपालको कुल राष्ट्रिय उत्पादनको 26.9% विप्लवले धान्दै गर्दा हरेक वर्ष त्रिभुवन विमानस्थलमा 800 देखि 900 युवाहरूको लास भित्रिरहेको हुन्छ र हामी रमाउनु पर्ने हुन्छ। यस्तो लाग्दैछ कि हामीले हाम्रो देशमा अर्थतन्त्र सुधार्नको लागि हरेक दिन दुईजना युवाहरूको मृत्युसँग सौदाबाजी गरिरहेका छौँ।
तपाईँको एनर्जी लेभल चाहिँ हाई छ, तर शब्दहरू एकदम रिपिट भइरहेको अनि बोल्दा बोल्दै के शब्द बोल्ने थाहा नभएको जस्तो फिल भइरहेको छ।
तपाईँको यो प्रेजेन्टेसन एकदमै उत्साहजनक प्रेजेन्टेसन चाहिँ हो, तर let's see if this will actually qualify you to another round. I wish you good luck.
हाम्रो देशको राजनीतिक परिवर्तनलाई हेर्दा विद्यार्थीहरू सदैव अग्रगतिमा रहेका थिए, तर उनीहरू विभिन्न कार्यकालमा उनीहरूले राजनीतिक परिवर्तन त ल्याएका थिए, तर देशमा आर्थिक तथा सांस्कृतिक विभिन्न रूपमा रूपान्तरण गर्न सकेका थिएनन्। किन सकेका थिएनन् भन्दा त्यति बेलाका विद्यार्थीहरूले देशमा विश्वको राजनीति, विश्वको आर्थिक अवस्था र आर्थिक परिवर्तन गर्नका निम्ति के गर्नुपर्छ सिक्नुको साटो यो व्यवस्था ठिक छैन, यसलाई हटाउनुपर्छ भन्ने सोचमा लागिरहेका थिए, जसको परिणाम हामीले आज जिउको त्यु देखिरहेकै छौँ।
अहिले नै ठ्याक्कै केही भनिहाल्न सकिँदैन तपाईँको रिजल्टको बारेमा, तर तपाईँ राम्रो वक्ता चाहिँ हो। There is no doubt about that. Good luck.
आस्थाजी, तपाईँको पर्फर्मेन्स मलाई चाहिँ राम्रो लाग्यो। मलाई चाहिँ तपाईँले बोलेको कुराहरू चित्त बुझ्यो मलाई। Good luck.
Thank you very much, Aastha. Thank you.
Can you imagine that? It has been 3 centuries and we have been killing people. And still there is not change. Why do people still murder and rape if there is that capital punishment? It is because of ignorance, illiteracy, and our system, which faults us. We don't see that. How can an 11-year-old boy rape 2-year-old girl? That's not because he wants to rape. He doesn't have knowledge, right? So if we can aware this society, if we can make this society numb that they are doing mistake, they wouldn't do that.
यहाँ आउने मासले पनि बुझाएको छ कि बुझाएको छैन मलाई थाहा छैन। तपाईँ हाई हुँदाखेरि चाहिँ हाई लेभलमा जाँदाखेरि पनि ठिक छ तपाईँको, र लो लेभलमा जाँदाखेरि तपाईँले बोलेको त मैले त सुनेकै थिइनँ राम्रोसँग। त्यो दुइटा कुरा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
ठिकै छ तपाईँको स्पिच अहिले त क्वालिफाई गर्न ठिक छ, नो प्रब्लम, तर इन डेज टु कम यतिको पर्फर्मेन्सले पुग्दैन। So I wish you good luck.
Men and women have different physical capabilities. These physical differences mean that equality is not possible. It is very important to understand the difference between same and equal. We here are talking about equal rights and equal access to opportunities. Men and women do not have to have the same physicality to have the right to equality. Because let's take an example here. There are two students in a school. One of them is smaller and physically weaker than the other. Now, does this mean that this student should be kept from having the access to the classroom, to the teachers, to the computers, to the books, to the libraries, and other classroom resources?
तपाईँमा पब्लिक स्पिकरमा हुनुपर्ने क्वालिटी छ। Good luck.
Thank you.
I know that you are a wonderful speaker, अनि आज पनि तपाईँले त्यो डेमोन्स्ट्रेट गर्नुभयो। तपाईँको लागि चाहिँ नेक्स्ट राउन्ड्सहरूको लागि अहिलेदेखि नै प्रिपेयर गर्न सुरु गर्नुभयो।
Ladies and gentlemen, the time has come we announce the name of the participants who are going to make it to the next stage of Public Speaker Nepal Season 2. Albeit we can only felicitate a limited number of these participants as qualifiers to the next stage. Let there be no doubt that they're all winners.
सुनौलो सुरुवात।
हामी एकजुट भई आवाज उठाउनु छ, यही धरतीमा इतिहास रच्नु छ सुनौलो अक्षरले।
यही धरतीमा इतिहास रच्नु छ सुनौलो अक्षरले।
हिमाल पहाड तराई एकजुट भई
आओ हामी एउटै प्रण गरौँ, संसार जित्नु छ। पौरख गरी बाँच्न सिकौँ।
हामी सक्षम छौँ, आवाज उठाउनेछौँ। हामी सक्षम छौँ, आवाज उठाउनेछौँ। बनी पोरखी अभिमानका साथ स्वाभिमानले, बनी पोरखी अभिमानका साथ स्वाभिमानले आवाज उठाउनेछौँ, आवाज उठाउनेछौँ। We'll be the best public speakers. We'll be the best public speakers. We'll be the best public speakers.